ओके, सो म स्टार्ट गर्छु हेर। सो आज हामी फिजिक्स कम्प्लिटली रिभाइज गर्छौँ होइन। सो तिमीहरूलाई म चाहिँ आज सर भनिदिन्छु है। सो not every डिटेल्सहरूमा म हामी फोकस गर्छौँ, किनकि हामीले अलरेडी दुईचोटि पढिसकेको छ है। सो हामीले अलरेडी दुईचोटि रिभाइज गरिसकेको छ। सो आज चाहिँ हामी फिजिक्सको सर भन्छु कुन कुन कुरा याद राख्नुपर्छ, कुन कुन कुरा याद राख्नु पर्दैन, सो कुन कुन इम्पोर्टेन्ट हो, कुन कुन इक्जाममा सोध्छ, कुन कुन सोध्दैन, त्यो कुराहरू मात्र भन्छु म तिमीहरूलाई है। र यो पिडिएफ म तिमीहरूलाई हालिदिन्छु। ओके, सो ग्रुपमा म हालिदिन्छु पिडिएफ, सो तिमीहरूले त्यहाँबाट हेर्न मिल्छ। सो फिजिक्समा तिमीहरूले पहिला साइन्टिफिक स्टडी भन्ने च्याप्टर्स पढेको होला होइन। सो साइन्टिफिक स्टडी भन्ने च्याप्टरमा अब साइन्स भनेको के हो, अब साइन्सको लर्निङ, भेरिएबल्स भनेको के हो, इन्डिपेन्डेन्ट भेरिएबल्स के हो, डिपेन्डेन्ट भेरिएबल्स के हो, कन्ट्रोल भेरिएबल्स के हो, यो कुराहरू तिमीहरूले लाइक 9 10मै पढेको होला। कन्ट्रोल भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको के हो, सो डिपेन्डेन्ट भेरिएबल्स भनेको के हो, यहाँबाट खासै क्वेसन्सहरू सोध्दैन इक्जाममा। लाइक रियली भन्यो भने तिमीहरूलाई इक्जाममा सोध्ने भनेको मेजरमेन्ट, युनिट र डाइमेन्सन्सबाट चाहिँ एकदम धेरै क्वेसन्सहरू सोध्छ। ओके, सो एकदम धेरै क्वेसन्सहरू सोध्छ। सो सुरुमा हामी मेजरमेन्टको कुरा गरौँ। मेजरमेन्ट भनेको अब कुनै पनि अननोन क्वान्टिटीलाई कुनै नन क्वान्टिटीसँग कम्पेरिजन गर्नु नै मेजरमेन्ट हो। सो तिमीहरूलाई त्यही नै छ, यहाँ डेफिनेसन लेखिदिएको छ है। ल, अब त्यसपछि तिमीहरूको दुई किसिमको क्वान्टिटी हुन्छ। लाइक फिजिकल क्वान्टिटी भनेको के हो? सो फिजिकल क्वान्टिटी भनेको यस्तो क्वान्टिटी जसलाई चाहिँ हामीले मेजर गर्न मिल्छ। अब त्यसमा पनि मेजर गर्न मिल्नेमा पनि दुई किसिमको क्वान्टिटी छ, एउटा फन्डामेन्टल क्वान्टिटी, एउटा डेराइभ्ड क्वान्टिटी। फन्डामेन्टल क्वान्टिटी भनेको के हो भन्दाखेरि चाहिँ which are independent to others, भनेको अरूमा डिपेन्डेन्ट छैन, त्यसलाई हामी भन्छौँ। पक्कै यो पनि म एउटा लिन्छु। So independent to others, so यदि अरूमा डिपेन्डेन्ट छैन भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई भन्छौँ हामी फन्डामेन्टल क्वान्टिटी। ओके, त्यसलाई हामी भन्छौँ फन्डामेन्टल क्वान्टिटी। ओके, र त्यसपछि अर्को हुन्छ डेराइभ्ड क्वान्टिटी। डेराइभ्ड क्वान्टिटी भनेको के हो भन्दाखेरि चाहिँ जुन चाहिँ अरूमा डिपेन्डेन्ट छ त्यसलाई हामी भन्छौँ derived quantity. So main important कुरा के हो भन्दाखेरि चाहिँ डेफिनेसन त तिमीहरूलाई थाहा छ। So dependent and fundamental quantity है। सो डेराइभ्ड क्वान्टिटीहरू कस्तो क्वान्टिटी हो जुन चाहिँ फन्डामेन्टल क्वान्टिटीमा डिपेन्डेन्ट हुन्छ। मेन इक्जाममा सोध्ने भनेको यसको इक्जाम्पल्स। सो इक्जाम्पल सबै रट्ने, mass, length, time, temperature. So total fundamental quantity चाहिँ 7वटा हुन्छ भनेर याद राख्ने। ओके, 7वटा फन्डामेन्टल क्वान्टिटी हुन्छ। र डेराइभ क्वान्टिटी त अनगिन्ती हुन्छ, like the area, volume, force, density, pressure, speed, velocity, acceleration, energy. So यिनीहरू सबै हुन्छ। ओके, ल अब युनिट भनेको के हो? अब युनिट भनेको के हो भन्दाखेरि चाहिँ लाइक स्ट्यान्डर्ड कुनै पनि फिजिकल क्वान्टिटीलाई अब त्यसको एउटा परिमाण देखाउने कुरालाई हामी युनिट भन्छौँ। जस्तै कि 1 केजी, सो केजी भनेको एउटा परिमाण देखाइरहेछ, सो त्यो भनेको युनिट हो। ओके, सो युनिट हो। यो कुराहरू मैले भनिरहनु पर्दैन होला तिमीहरूलाई। अब types of fundamental quantity. So 7वटा fundamental quantity हुन्छ, त्यसको एसआई युनिट र त्यसको सिम्बल सबै याद राख्नुपर्छ तिमीहरूले है। यो टेबल यहीँ छ, यहीँबाट याद राख्नु तिमीहरूले। ल, त्यसपछि डेराइभ युनिटमा चाहिँ कमसेकम यति डेराइभ युनिट्सहरू चाहिँ याद राख्नुपर्छ। योहरू चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट डेराइभ युनिट्सहरू हो। म वान बाई वान सबै भन्दिनँ, यहाँनिर तिमीहरूले कुन कुन याद राख्नुपर्छ त्यो मात्र भनिदिइरहेको छु। ओके, ल जस्तै area, volume, density, speed, velocity, acceleration, force, work, energy, power, pressure. So यति चाहिँ तिमीहरूले यति चाहिँ डेराइभ युनिट्सहरू हो भनेर याद राख्नुपर्छ। जस्तै यो मिटर स्क्वायर छ, एरियाको मिटर स्क्वायर भनेको एउटा मिटर अर्को मिटरमा डिपेन्डेन्ट छ, त्यही भएर यसलाई हामी डेराइभ युनिट भन्छौँ। एउटा मिटर अर्को मिटरमा डिपेन्डेन्ट छ, त्यही भएर यो डेराइभ युनिट भयो। जस्तै volume, density, speed, velocity, acceleration, यो सबै त्यो के हो त हाम्रो डेराइभ युनिट्सहरू हो र यिनीहरू के हो त डेराइभ क्वान्टिटी हो। यो सबै याद राख्नु पर्यो तिमीहरूले। त्यसपछि आउँछ एउटा सप्लिमेन्ट्री युनिट। सप्लिमेन्ट्री युनिट दुईवटा हुन्छ भनेर याद राख्ने, एउटा हुन्छ प्लेन एङ्गल, एउटा हुन्छ सोलिड एङ्गल। एउटा प्लेन एङ्गलको युनिट रेडियन र सोलिड एङ्गलको युनिट स्टेरेडियन हुन्छ भनेर याद राख्नु। ल, त्यसपछि आउँछ तिमीहरूको system of measurement. Like there are 3 system of measurement भनेको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको मेजरमेन्ट हुन्छ। जस्तै कि तिमीहरू अब काठमाडौँमा आयो भने काठमाडौँमा चाहिँ धेरै जस्तो माना पाथीमा नापिन्छ क्या काठमाडौँतिर चाहिँ होइन। लाइक तिमीहरू नुवाकोट गयो, म नुवाकोट बसेँ भने नुवाकोटतिर पनि हाम्रो माना र पाथीमा नापिन्थ्यो। फेरि तिमी तराईतिर गयो भने त्यहाँनिर केजीमा नापिन्छ। So that different system of measurement क्या हो, त्यही नै हो। अब त्यस्तै डिफ्रेन्ट कन्ट्रीहरूमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सिजिएस हुन्छ, एफपिएस हुन्छ र एमकेएस हुन्छ। सिजिएस भनेको चाहिँ सिजिएस सिस्टममा चाहिँ लेन्थ सेन्टिमिटरमा नापिन्छ, मास ग्राममा, टाइम सेकेन्डमा नापिन्छ। जस्तै एफपिएसमा भनेको यो ब्रिटिस सिस्टम पनि भन्छ एफपिएसलाई। सो एफपिएसमा चाहिँ लेन्थ फुटमा, मास पाउन्डमा र टाइम सेकेन्डमा नापिन्छ। जस्तै एमकेएस सिस्टम भयो। सो तिमीहरूले यति त याद राख्न सक्छौ। ल, त्यसपछि आउँछ तिमीहरूको इन्टरनेसनल युनिट्सहरू होइन। सो अब इन्टरनेसनल सिस्टम अफ युनिट्समा चाहिँ जस्तै कि फ्रिक्वेन्सीको पर सेकेन्ड हुन्छ युनिट होइन, फन्डामेन्टल युनिट चाहिँ पर सेकेन्ड हुन्छ। नौ फन्डामेन्टल युनिट जुन चाहिँ इन्भल्भ हुन्छ त्यो पर सेकेन्ड हुन्छ, तर यसलाई यसको एसआई युनिट केमा लेखिन्छ इन्टरनेसनल सिस्टममा चाहिँ हर्जमा लेखिन्छ। जस्तै फोर्सलाई न्युटनमा लेखिन्छ, अब जस्तै वर्क डनलाई जुलमा, इनर्जीको पनि जुलमै नापिन्छ, पावरलाई वाटमा नापिन्छ, प्रेसरलाई पास्कलमा, डेन्सिटीलाई केजी पर मिटर क्युबमा र लिनियर मोमेन्टमलाई केजी मिटर पर सेकेन्डमा नापिन्छ। ओके, सो यति चाहिँ तिमीहरूले याद राख्नुपर्छ।
ल त्यस्तै अब तिमीहरूको फोर्सको अब सिजिएस युनिट पनि तिमीहरूले याद राख्नुपर्छ। Okay, CGS system of units पनि याद राख्नुपर्छ तिमीहरूले। जस्तै कि फोर्स डाइनमा नापिन्छ सिजिएसमा, वर्क डन चाहिँ इआरजीमा नापिन्छ, त्यस्तै इनर्जी पनि अर्गमा नापिन्छ, त्यस्तै पावर अर्ग पर सेकेन्डमा, अनि pressure dyne per centimeter square, त्यस्तै density gram per centimeter cube, त्यस्तै लिनियर मोमेन्टम चाहिँ ग्राम सेन्टिमिटर पर सेकेन्डमा नापिन्छ। सो यति चाहिँ तिमीहरूले याद राख्नुपर्छ, योहरू याद राख्नुपर्ने कुराहरू। ओके, ल त्यसपछि यो तिमीहरूले सर्टेन मेजरमेन्ट्सहरू पनि याद राख्नुपर्छ, जस्तै कि centimeter, millimeter, micrometer, nanometer, angstrom, kilometer, light year, 1 parsec, astronomical unit, 1 inch, 1 foot, यो सबै याद राख्नुपर्छ। तिनीहरू भनेको कति मिटर हो भनेर याद राख्नुपर्छ। जस्तै कि 1 सेन्टिमिटर भनेको 10 to the power -2 meter, त्यस्तै अब 1 न्यानोमिटर भनेको कति हो सोधिदिन्छ, 10 to the power -9 meter हो भनेर याद राख्नुपर्छ। 1 लाइट इयर कति हो सोधिदिन्छ, सो 9.46 into 10 to the power 15 meter हो भनेर याद राख्नुपर्छ। ओके, ल सो 1 लाइट इयर भनेको के हो भन्दाखेरि चाहिँ लाइटले एक वर्षमा ट्राभल गरेको, 1 इयरमा कति ट्राभल गर्यो त्यो भनेको हाम्रो लाइट इयर हो। ओके, ल त्यस्तै तिमीहरूले 1 एस्ट्रोनोमिकल युनिट पनि याद राख्नुपर्छ। 1 एस्ट्रोनोमिकल युनिट भनेको यहाँबाटदेखि लिएर तिमीहरूको मुनसम्मको डिस्टेन्सलाई 1 एस्ट्रोनोमिकल युनिट भन्छ। ओके होइन, ल सो यति चाहिँ तिमीहरूले याद राख्नुपर्छ। 1 इन्च भनेको कति सेन्टिमिटर, 1 फुट भनेको कति सेन्टिमिटर, त्यो 1 फुट भनेको 12 इन्च भनेको 30.48 सेन्टिमिटर हुन्छ भनेर याद राख्नु पर्यो। ल 1 मिटरमा चाहिँ 3.33 मिटर हुन्छ, के अरे फुट हुन्छ भनेर याद राख्ने है, फुट हुन्छ भनेर याद राख्ने यो पनि। ल सो यति चाहिँ तिमीहरूले याद राख्नु पर्यो। ओके, ल सक्छौ यति याद राख्न सक्छौ? ल सक्नुपर्ने हो होइन। अब यो लास्ट टाइममा त तिमीहरूले सकेन भने त अब कसले सक्छ, सकेन भने ठिक छ छोडिदिँदा हुन्छ है। अब चाहिँ म के नै भन्दिनँ अब त। ल ल म अगाडि बढेँ। त्यस्तै measurement of mass and units, 1 pound भनेको कति ग्राम कति केजी हुन्छ याद राख्नुपर्छ। 1 केजीको 1 quintal, 1 metric ton, 1 AMU धेरै सोधिरहेको हुन्छ, यो सबै याद राख्नु पऱ्यो तिमीहरूले। ल त्यसपछि measurement of time and units, अब मेजरमेन्ट अफ टाइमको कुरा पनि सोधिरहेको हुन्छ यहाँबाट होइन। सो 1 सेक भनेको कति हुन्छ, 1 minute, 1 hour, 1 day, 1 month, 1 year, 1 decade, 1 century, 1 millennium, सबै याद राख्नुपर्छ। ल त्यस्तै मेजरमेन्ट अफ एरिया, यो बाण तान चाहिँ याद राख्नु पर्दैन। मिटर स्क्वायर चाहिँ यसको एरियाको एसआई युनिट हो, तिमीहरूलाई थाहा हुनुपर्छ। यो तिमीहरूले यो पनि याद राख्नु पर्दैन है। सो एरियाको एसआई युनिट मिटर स्क्वायर हो। ल त्यस्तै भोल्युमको 1 सेन्टिमिटर क्युब भनेको 1 मिलिलिटर हो भनेको 1 सेन्टिमिटर क्युब हो भनेको 10 to the power -6 meter cube हो। सो यो कुराहरू चाहिँ याद राख्नुपर्छ, न्युमेरिकल्सहरूमा कहिलेकाहीँ काम दिन सक्छ तिमीहरूलाई। ओके, ल त्यसपछि 1 लिटर भनेको 1000 सेन्टिमिटर क्युब हो भनेको 10 to the power 3 centimeter cube, यो भनेको 10 to the power -3 meter cube हुन्छ। यिनीहरू सबै याद राख्नु पर्यो। सो योहरू चाहिँ तिमीहरूले याद राख्नुपर्ने कुरा है, यिनीहरूमा केही पनि गाह्रो छैन जस्तो लाग्छ। ओके, ल त्यसपछि अब डाइमेन्सन, सो डाइमेन्सनबाट धेरै क्वेसन्सहरू सोधिरहेको हुन्छ। म डाइमेन्सन निकाल्न एक दुईवटाको सिकाइदिन्छु, अरू तिमीहरूले थाहा हुनुपर्छ। सो डाइमेन्सन के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूले ल so length, mass, time. Okay, so लेन्थलाई एलले लेखिन्छ, मासलाई एमले लेखिन्छ, टाइमलाई टीले लेखिन्छ। ल सो जस्तै भेलोसिटीको तिमीलाई डाइमेन्सन निकाल्नु छ भने भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम। डिस्प्लेसमेन्ट भनेको के हो? लेन्थ हो। सो लेन्थलाई हामीले केमा लेखिन्छौँ त? एल, त्यही भएर एल लेखाएको छ। टाइमलाई केमा लेखिन्छ? टीमा। सो टाइमको टी। सो एलटीको पावर -1 भनेको एमको पावर 0, एलटीको पावर -1। सो यो मैले सिकाइसकेको छु तिमीहरूलाई डाइमेन्सन निकाल्न, 10-15 चोटि सिकाइसकेको छु यो कुराहरू होइन। ल त्यसपछि आउँछ हाम्रो डाइमेन्सनल फर्मुला। र डाइमेन्सनल जस्तै मास, लेन्थ, टाइम, करेन्टलाई केमा लेखिन्छ? सो मासलाई एम लेखिन्छ, लेन्थलाई एल, टाइमलाई टी, करेन्टलाई ए लेखिन्छ। सो यो सबै कुरा मैले अघि यहाँ माथि पनि भनिसकेँ, करेन्टलाई एमा लेखिन्छ, त्यो एउटा एक्स्ट्रा कुरा हो, त्यो पनि याद राख्नु। टेम्परेचरलाई ठिटामा लेखिन्छ है, सो टेम्परेचरलाई ठिटामा लेखिन्छ, त्यो पनि याद राख्नु। ल एमएलटीको फर्ममा लेख्न जान्नु पऱ्यो। अब एरियाहरूको तिमीहरूले निकाल्न सक्नु पऱ्यो, यो रट्ने होइन, रट्ने होइन यिनीहरू है। सो तिमीहरूले जस्ट फर्मुला चाहिँ याद राख्नु पऱ्यो, फर्मुला याद भएपछि तिमीहरूले मजाले गर्न सक्छौ। यो मैले सिकाइसकेको छु तिमीहरूलाई। जस्तै स्पिडकोदेखि लिएर तिमीहरूलाई एक्सेलरेसनको होइन, यो सबै याद राख्नु पऱ्यो। ओके, अब तिमीहरूले याद चाहिँ एक दुईवटाको चाहिँ यादै राख्नुपर्छ है। फोर्सको चाहिँ यादै राख, फोर्सको यादै राख, एमएलटीको पावर -2 हुन्छ भनेर फोर्सको यादै राख, धेरै ठाउँमा युज भइरहेको हुन्छ है। ल अब तिमीहरूले त्यसपछि तिमीहरूलाई ग्राभिटेसनल कन्सटेन्टको धेरै सोधिरहेको हुन्छ, यादै राख्नु, एमको पावर -1, एलको पावर 3, टीको पावर -2। यादै राख, धेरै जस्तो सोधिरहेको हुन्छ, त्यही भएर फोर्स चाहिँ धेरै ठाउँमा युज हुन्छ, त्यही भएर फोर्स त यादै राख्नु तिमीहरूलाई भन्छु म। अब कसरी किन याद राख्ने भन्छु है त म। जस्तै कि हेर, प्रेसरको निकाल्न सोध्यो, मानौँ तिमीहरूलाई प्रेसरको निकाल्न सोध्यो, ल सो प्रेसर निकाल भन्यो, सो प्रेसरको निकाल भन्यो, सो प्रेसरको भनेको के हुन्छ त? Force upon area. Okay, so एमएलटीको power -2 फोर्सको। Okay, area भनेको के हो त? लेन्थ इन्टु लेन्थ, एरिया भनेको लेन्थ इन्टु लेन्थ हो, so L into L. Okay, ल सो यो भनेको के हुन्छ त यहाँबाट? एमएलटीको पावर -2, एलको पावर 2। ओके, सो यहाँबाट के हुन्छ त? एलको पावर 2 चाहिँ भित्र लेखौँ, सो एमएलटीको पावर -2, एलको पावर 2। ओके, एलको पावर 2 आयो, यहाँबाट एमएलको पावर -1, टीको पावर -2 आउँछ। सो यसरी तिमीहरूले गर्न सक्छौ। ल सो तिमीहरूले यसरी गर्न सक्नुपर्ने हो। ल सो यसरी तिमीहरूले गर्न सक्छौ। प्रेसरको निकाल्दै हेर त, फोर्सको धेरै ठाउँमा युज भइरहेको हुन्छ कि डाइरेक्ट हाल्न मिल्छ, त्यही भएर यादै राख। ल अब अगाडि म तिमीहरू बढ्छु, अगाडि बढ्छु। Unitless quantities, there are certain unitless quantity, तिनीहरू चाहिँ तिमीहरूले यादै राख्नुपर्छ है। जस्तै रिलेटिभ डेन्सिटी युनिटलेस क्वान्टिटी हो, specific gravity, strain, refractive index, magnification, efficiency of work, mechanical advantage, velocity ratio, सबै युनिटलेस क्वान्टिटी हो, याद राख्नु पर्यो। ल त्यसपछि कुन इन्स्ट्रुमेन्ट के को लागि युज हुन्छ भन्ने कुरा पनि एकदम धेरै सोधिरहेको हुन्छ है। सो त्यो पनि तिमीहरूले याद राख्नुपर्छ। जस्तै कि स्केल के को लागि युज हुन्छ, भर्नियर क्यालिपर्स के को लागि युज हुन्छ, यो तिमीहरूको 11 12 को कुरा हो, यो एक दुईवटा कुरा चाहिँ, तर सोध्न सक्छ इक्जाममा, याद राख है। ल स्पेरोमिटर के को लागि, थर्मोमिटर जस्तो टेम्परेचरको लागि युज हुन्छ, calorimeter, altimeter, fathometer, speedometer, barometer, manometer, sphygmomanometer, hygrometer, hydrometer, ammeter, dynamo, voltmeter, galvanometer, ohmmeter, photometer, sonometer, telescope, microscope, thermostat, transformer, transistor, wattmeter, lactometer, rain gauge, capacitor, सबै याद राख्नुपर्छ, एकदम धेरै इक्जाममा सोध्छ। ओके, सो यहाँबाट एउटा न एउटा क्वेसन सोधिरहेकै हुन्छ इक्जाममा, त्यही भएर याद राख्नु पर्यो। एउटा च्याप्टर सक्यो है, एउटा च्याप्टर सक्यो, तिमीहरूले यति याद राख्न सक्छौ, याद राख्नुपर्ने कुराहरू छ, अरू त केही पनि छैन। अगाडि बढौँ। बस्यो मुटुमा। सो के गरौँ म, के गरौँ, अगाडि बढौँ, अगाडि बढौँ। नोट्स हालिदिन्छु म, टेन्सन नलिऊ। ल म अगाडि बढ्छु है त। ल यो त कसरी याद राख्नु, रटेर। सब स्केलर र भेक्टरको कुराहरू छ। स्केलर र भेक्टरमा तिमीहरूको मेन क्वेसन सोध्ने भनेको स्केलर भनेको जसमा म्याग्निट्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन। भेक्टरमा म्याग्निट्युड र डाइरेक्सन दुइटै हुन्छ, लाइक सबैलाई थाहा छ है यो कुरालाई। मेन तिमीहरूले यसको चाहिँ इक्जाम्पल याद राख्नुपर्छ है। सो स्केलरको इक्जाम्पल यहाँनिर इम्पोर्टेन्ट इक्जाम्पल्सहरू छ, त्यो सबै याद राख्ने, जस्तै mass, length, time, volume, density, speed, distance, त्यसपछि तिमीहरूको energy, work done, power, temperature, electric current, heat, specific heat, angle, pressure, charge, potential of any type है। सो यो चाहिँ तिमीहरूले स्केलरको इक्जाम्पल याद राख्नु पऱ्यो, यति मिनिमम यति। भेक्टरको पनि इक्जाम्पल्स छ, त्यो सबै इक्जाम्पल्सहरू याद राख्नु पऱ्यो। भेक्टर र स्केलरमा योभन्दा बाहिर क्वेसन्सहरू खासै सोध्दैन। ओके, ल त्यसपछि तिमीहरूको मोसनतिर म जान्छु। अब मोसनमा तिमीहरू के छ भन्दाखेरि चाहिँ रेस्ट भनेको के हो? सो रेस्ट भनेको कुनै पनि यसरी म रेस्टमा बसिरहेको छु होइन, म रेस्ट गर्छु एकछिन, सो त्यो भनेको रेस्ट हो। डिस्टेन्स भनेको एक ठाउँबाट अर्को ठाउँको दूरी है। सो यसरी गए पनि हुन्छ, यसरी गए पनि हुन्छ, सो त्यो भनेको डिस्टेन्स हो, एक्चुअल डिस्टेन्स हो। डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट डिस्टेन्स, सर्टेस्ट डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ त? डिस्प्लेसमेन्ट भन्छौँ। सो त्यो तिमीहरूलाई याद हुनुपर्ने हो। डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो, डिस्टेन्स स्केलर क्वान्टिटी हो, यहाँ लेखेकै छ। एसआई युनिट मिटर हुन्छ, सिजिएस सेन्टिमिटर, यसको पनि मिटर, सिजिएस सेन्टिमिटर हुन्छ। ल अब तिमीहरूले मेन अर्को कुरा के याद राख्नुपर्छ भन्दाखेरि चाहिँ डिस्टेन्समा डाइरेक्सन हुँदैन, डिस्प्लेसमेन्टमा डाइरेक्सन हुन्छ, त्यही भएर भेक्टर क्वान्टिटी हो, यो कुरा मैले भनिसकेँ।
त्यसपछि magnitude of displacement. So displacement चाहिँ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, जिरो पनि हुनसक्छ, तर डिस्टेन्स चाहिँ जहिले पोजिटिभ नै हुन्छ भनेर याद राख्नु है। ल, सो यो चाहिँ याद राख्नु। So displacement positive negative zero दुइटै तिनटै हुनसक्छ, बट डिस्टेन्स चाहिँ अलवेज पोजिटिभ हुन्छ। सो डिस्टेन्स चाहिँ जहिले पनि greater than equals to displacement हुन्छ, यो पनि याद राख्नु। ल, स्पिडको फर्मुला याद राख्नु। सो स्पिड भनेको के हो त? Distance covered by time taken. So uniform speed भनेको यदि सेम स्पिडमा गइरहेछ भने युनिफर्म स्पिड है त। एभरेज स्पिड भनेको so different different speed gain गरिरहेछ, सो त्यसको एभरेज निकाल्यो भने एभरेज स्पिड हुन्छ। So total distance covered by total time taken गर्यो भने एभरेज स्पिड हुन्छ। ओके, ल, सो यो कुरा तिमीहरूले फर्मुला याद राख्नु पऱ्यो। सो भेलोसिटीको नि फर्मुला याद राख्नु पऱ्यो। सो भेलोसिटी केसमा चाहिँ displacement covered upon time taken. So डिस्प्लेसमेन्टको कुरा हुन्छ भेलोसिटीमा। युनिफर्म भेलोसिटी भनेको सेम भेलोसिटीले यदि कुनै पनि गाडी कुदिरह भने त्यसलाई हामी के भन्छौँ त? युनिफर्म भेलोसिटी भन्छौँ। एभरेज भेलोसिटी भनेको so total displacement covered upon total time. यसमा चाहिँ U plus V upon two भन्ने फर्मुला लगाउने। यु भनेको इनिसियल भेलोसिटी, भी भनेको final velocity upon two, average velocity निकाल्ने यसरी है त। ल, इन्स्ट्यान्टेनियस भेलोसिटी भनेको कुनै एउटा पोजिसनमा गएर त्यसको भेलोसिटी निकाल्ने। ओके, जस्तै तिमीहरूले, जस्तै म कुदिरहेको छु, लाइक 10 सेकेन्डसम्म म कुदेँ, फिफ्थ सेकेन्डमा मेरो कति भेलोसिटी थियो, सो त्यो भनेको इन्स्ट्यान्टेनियस भनेको त्यो इन्स्ट्यान्टमा मेरो कति भेलोसिटी हो, त्यो भनेको इन्स्ट्यान्टेनियस भेलोसिटी हो। ल, एसेलरेसन भनेको के हो त? Change in velocity upon time taken. Okay, so change in velocity upon time taken V minus U by T भन्ने फर्मुला। रिटार्डेसन भनेको के हो त? नेगेटिभ अफ एसेलरेसन है। सो त्यसलाई डिसेलरेसन पनि भन्छौँ, who is known as the negative value of acceleration, त्यसलाई चाहिँ हामी रिटार्डेसन भन्छौँ। ल, त्यसपछि के छ भन्दाखेरि चाहिँ सो एउटा बडी छ, पख है, पख एड आएछ। ल, त्यसपछि के छ भन्दाखेरि चाहिँ एउटा मुभिङ बडी छ, त्यो चाहिँ इनिसियल पोइन्टमा आएर यहाँ छ, घुमेर म यहीँ आएँ भने के हुन्छ भन्दाखेरि चाहिँ त्यसको डिस्प्लेसमेन्ट र एभरेज भेलोसिटी चाहिँ जिरो हुन्छ। डिस्टेन्स र एभरेज भेलोसिटी, डिस्टेन्स र एभरेज स्पिड चाहिँ नन जिरो हुन्छ है, यहाँ नन जिरो हुन्छ। ल, नन जिरो। सो डिस्प्लेसमेन्ट चाहिँ जिरो हुन्छ, त्यसपछि डिस्प्लेसमेन्ट चाहिँ जिरो हुन्छ, तर डिस्टेन्स चाहिँ नन जिरो हुन्छ। एक ठाउँबाट यहाँबाट घुमेर यहीँ आएँ। मैले अस्ति एउटा क्वेसन पनि गराएको थिएँ तिमीहरूलाई यस्तो खाले। ओके, ल, अब इक्वेसन अफ मोसन, चारवटा इक्वेसन अफ मोसन चाहिँ तिमीहरूले याद राख्नुपर्छ। V equals to U plus AT, S equals to UT plus half AT square, V square equals to U square plus 2 AS, S equals to U plus V by 2 into T. Okay, so यो चाहिँ मैले तिमीहरूलाई यहाँबाट क्वेसन्स पनि टन्नै गराइसकेको छु। आज हामी न्युमेरिकल गर्दैनौँ। ओके, सो अब टाइम छैन। ओके, सो हामीसँग न्युमेरिकल गर्ने टाइम छैन। सो अब चाहिँ तिमीहरूले आफै न्युमेरिकल गर्ने, मैले टन्नै न्युमेरिकल्स तिमीहरूलाई गराइसकेको छु। ल, अब मोसन अन्डर ग्राभिटीमा के, मोसन अन्डर ग्राभिटी चाहिँ तिमीहरूले खासै पढ्नु पर्दैन। सो मोसन अन्डर ग्राभिटीमा के बुझ्ने भन्दाखेरि चाहिँ एसेलरेसनको ठाउँमा ग्राभिटी युज गर्ने, acceleration is equals to gravity. So ग्राभिटीमा पनि के युज गर्ने, यहाँ तलबाट माथि गइरहेछ भने -10 meter per second square use गर्ने, माथिबाट तल छ भने +10 meter per second square use गर्ने। सो यो फर्मुला युज गर्ने। ओके, ल, अब बेसिक कन्सेप्ट्सहरू छ, अलिकति एक दुईवटा बेसिक कन्सेप्ट्सहरू चाहिँ लेखेको। ओके, सो नन जिरो कसरी, डिस्टेन्स बाई नन जिरो त हुन्छ नि, जहाँबाट घुमेर आए पनि एक्चुअल पाथ नापिन्छ नि त, त्यही भएर नन जिरो हुन्छ। ल, सो सर्टेन तिमीहरूले बेसिक कन्सेप्ट्सहरू चाहिँ याद राख्नुपर्छ। सो कुनै पनि बडी रेस्टबाट स्टार्ट गरिरहेछ भने युको भ्यालु जहिले पनि जिरो लिने। ओके, युको भ्यालु जहिले पनि जिरो लिने। सो रेस्टबाट स्टार्ट गरिरहेछ, यो चाहिँ तिमीहरूले याद राख्नु खासै पर्दैन। अनि अर्को कुरा, ड्रप्ड छ भने कुनै पनि बडीलाई माथिबाट ड्रप गरेछ भने युको भ्यालु जिरो लिने। थ्रो भनेछ भने, थ्रोन भनेछ भने युको भ्यालु जिरो नलिने है। सो थ्रोन भनेछ भने युको भ्यालु जिरो नलिने। ओके, यो पनि याद राख्नु पऱ्यो तिमीहरूले। ओके, ल, त्यसपछि के छ भन्दाखेरि चाहिँ एबाट ए र बी छ। ओके, ए र बी छ। ओके, अब ए र बी छ, सो एबाट बी गएँ, सो एबाट बी गएँ, म बीबाट फेरि फर्केर सेम पाथबाट ए आएँ है। सो एबाट बी गएँ, बीबाट ए आएँ भने त्यसको एभरेज भेलोसिटी जिरो हुन्छ, भेलोसिटी चाहिँ जिरो हुन्छ। एभरेज स्पिड कति हुन्छ त? 2 V1 V2 by V1 plus V2। So म यहाँबाट गएँ भी वान भेलोसिटीले, फर्किँदा भी टू भेलोसिटीले फर्केँ। Okay, so average velocity zero, average speed चाहिँ 2 V1 V2 upon V1 plus V2, यो फर्मुला याद राख्ने। ल, सो यहाँबाट यहाँसम्म गएँ म, यहाँबाट यहाँसम्म गएँ म, आधा डिस्टेन्स एबाट बीसम्म गएँ, आधा डिस्टेन्स भी वानले, आधा डिस्टेन्स भी टूले गएँ है। सो त्यो केसमा चाहिँ average speed 2 V1 V2 by V1 plus V2, average velocity चाहिँ 2 V1 V2 by V1 plus V2, दुइटै सेम नै हुन्छ। ल, अर्को के छ भन्दाखेरि चाहिँ यो सेम सेम डिस्टेन्स है, सो सेम सेम डिस्टेन्स आधा डिस्टेन्समा गयो भने, अब एबाट म बीसम्म गएँ तर आधा आधा टाइमको लागि, सो लाइक 2 सेकेन्ड, लाइक 2 सेकेन्डसम्म म V1 भेलोसिटीले गएँ, 2 सेकेन्डसम्म म V2 भेलोसिटीले गएँ भने त्यो केसमा average speed V1 V2 by 2, average velocity पनि V1 V2 by 2 है। सो लाइक डिस्टेन्स सेम, आधा आधा डिस्टेन्स छ कि आधा आधा टाइम छ, लाइक त्यसले फरक पर्छ। यो फर्मुला तिमीहरूले याद राख्ने। ल अर्को तिमीहरूले याद राख्नुपर्छ के भन्दाखेरि चाहिँ युनिफर्म भेलोसिटीमा गइरहेछ भने एसलेरेसनको भ्यालु 0 हुन्छ, यो याद राख्ने। ओके ल त्यसपछि तिमीहरूले याद राख्नुपर्छ free falling body, so drop under gravity छ भने एसलेरेसनको value g, initial velocity 0। तलबाट माथि फालेको छ भने माइनस जी लिने, भेलोसिटीको भ्यालु 0 हुन्छ, फाइनल भेलोसिटी 0 हुन्छ है। सो तलबाट माथि फाल्यो भने फाइनल भेलोसिटी 0 हुन्छ। यो त तिमीहरूलाई मैले भनिसकेँ। ल यहाँसम्म तिमीहरूले बुझेको छ? यहाँसम्म बुझेको छ? म अगाडि बढ्छु। यहाँसम्म बुझेको छ? बुझेको छ? बुझ्नुपर्ने हो है। अब चाहिँ एक दुई तिनचोटि रिभिजन गरिसकेपछि त यति फास्ट त बुझ्नुपर्ने हो तिमीहरूले। ल सो म अगाडि बढ्छु, धेरैले बुझेको रहेछ। ल अब Newton first law, Newton second law, Newton third law, तिनीहरूले तिनवटा याद राख्नुपर्छ। ओके ल सो न्युटन फर्स्ट लमा के भन्छ भन्दाखेरि चाहिँ everybody in this universe continues to be in own state of rest or uniform motion in a straight line unless an external force is acted on it. भने के हो, कुनै पनि बडी बोतल रेस्टमा छ भने रेस्टमै बडी बस्न खोज्छ, मोसनमा छ भने मोसनमै बस्न खोज्छ, अनलेस कुनै फोर्स लाग्यो। सो यो रेस्टमा छ, फोर्स लाग्यो भने अगाडि जान्छ, मोसनमा छ हात लाग्यो भने रोकिन्छ। ओके सो ल सो यो भनेको तिमीहरूको न्युटन फर्स्ट ल। ओके यो भनेको Newton first law. Okay so Newton first ललाई चाहिँ हामी ग्यालिलियो ल पनि भन्छ। यसले चाहिँ डेफिनेसन अफ फोर्स दिन्छ, कति धेरै चोटि मैले यो तिमीहरूलाई पढाइसकेको छु। ओके र यसलाई चाहिँ हामी ल अफ इनर्सिया पनि भन्छौँ। यो तिनवटा कुरा याद राख्नु पऱ्यो तिमीहरूले। ओके सो त्यसपछि इनर्सियाको कुरा गर्छौँ। सो इनर्सिया भनेको त्यही हो, इनर्सिया अफ रेस्ट भनेको कुनै पनि बडी रेस्टमा छ भने रेस्टमा बस्न खोज्छ अनलेस त्यसमा कुनै फोर्स लाग्यो भने। इनर्सिया अफ मोसन भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि बडी मोसनमा छ भने त्यो मोसनमै बस्न खोज्छ अनलेस त्यसमा मैले कुनै फोर्स लगाएँ भने। अर्को हुन्छ इनर्सिया अफ डाइरेक्सन, कुनै पनि बडी कुनै एउटा डाइरेक्सनमा गइरहेछ भने त्यो त्यही डाइरेक्सनमा जान खोज्छ अनलेस मैले कुनै फोर्स लगाएँ भने है। सो यो पनि याद राख्नु। अब तिमीहरूले याद राख्नुपर्छ न्युटनको सेकेन्ड ल। न्युटनको सेकेन्ड ल भनेको के हो भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो F equals to MA दिन्छ भनेर याद राख है। सो F equals to MA कहाँनिर दिन्छ भनेर सोध्यो भने न्युटनको सेकेन्ड लमा। सो यसले के दियो त, क्वान्टिटेटिभ मेजरमेन्ट भनेको हामीले फोर्स कति हुन्छ भने फोर्स मेजरमेन्ट गर्ने कुरा चाहिँ क्वान्टिटीको यदि कुरा आयो भने, क्वालिटीको कुरा आयो भने फर्स्ट ल, क्वान्टिटीको आयो भने सेकेन्ड ल है त। ल सो यसलाई चाहिँ हामी रियल ल अफ मोसन पनि भन्दा हुन्छ, त्यत्रो याद राख्नु पर्दैन। मेन भनेको फोर्स क्यालकुलेसनमा हेल्प गर्छ भनेर याद राख्ने। त्यस्तै तिमीहरूले लिनियर मोमेन्टमको कुरा गरौँ है। सो लिनियर मोमेन्टम भनेको के हो भन्दाखेरि चाहिँ मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। मोमेन्टमको फर्मुला मेन याद राख्नु, अरू केही याद राख्नु पर्दैन। सो मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हुन्छ। डाइमेन्सनल फर्मुला अब तिमीहरूले क्यालकुलेट गर्न सकिहाल्छौ। सो एउटा भेक्टर क्वान्टिटी हो भनेर याद राख है त। ल त्यस्तै न्युटनको थर्ड ल तिमीहरूले याद राख्नुपर्छ है। मेरो यसमा चार्ज सकेछ पेन्सिलमा। सो न्युटनको थर्ड लको बारेमा म भनिदिन्छु थोरै है। So to every action there is equal and opposite reaction भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि बडीलाई मैले यसरी हानेँ भने यसले मलाई नै हान्छ है। सो मैले यसलाई जति फोर्सले हाने त्यति फोर्सले यसले मलाई पनि हान्छ। ओके सो त्यही हो हाम्रो न्युटनको थर्ड ल। सो न्युटनको थर्ड लले चाहिँ हाम्रो के दिन्छ त, त्यसको न्युटनको थर्ड लले चाहिँ हाम्रो नेचर अफ फोर्सको बारेमा कुरा गर्छ। के को बारेमा त, नेचर अफ फोर्सको बारेमा कुरा गर्छ भनेर तिमीहरूले याद राख्नु पर्यो। ओके ल सो रकेटले लन्च गर्दाखेरि के हुन्छ त, रकेटले तलतिर फोर्स दिन्छ, त्यो माथितिर जान्छ। Okay so swimming of like म पौडी खेल्दा के हुन्छ त, मैले पानीलाई तलतिर पछाडि गर्छु, सो पानीले नै मलाई अगाडि धकेल्छ। सो त्यही भने यो त्यो भनेको हाम्रो के हो त, न्युटनको थर्ड ल। सो न्युटनको थर्ड लले के दिन्छ त, न्युटनको थर्ड ल चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टमको बेस्डमा आधार छ भनेर याद राख्नु। तत्कालको लागि यो डिटेलमा 11 12 मा पढ्छौँ, जस्ट अहिलेको लागि यति याद राख्नु। ओके ल त्यसपछि यसले चाहिँ हाम्रो नेचर अफ फोर्सको बारेमा भन्छ है। सो नेचर अफ फोर्सको बारेमा भन्छ भनेर याद राख्नु। ओके ल फोर्स भनेको के हो? सो फोर्स भनेको के हो भन्दा चाहिँ rate of change of momentum. Force भनेको के हो त? F equals to MA भन्ने फर्मुला पनि रेट अफ चेन्ज अफ मोमेन्टमबाट आएको छ। सो के हुन्छ भन्दाखेरि चाहिँ F equals to dP upon dt। So यो मोमेन्टम पी भनेको मोमेन्टम हो है, प्रेसर होइन यहाँ मोमेन्टम हो। सो पी भनेको यो भनेको डिपी अपन डिटी भनेको rate of change of momentum है। सो डिपी भनेको स्मल एमाउन्ट अफ मोमेन्टम हो, त्यत्रो याद राख्नु पर्दैन। डी भनेको डेरिभेटिभ हो क्या, अहिले त्यत्रो याद नराख। अब जस्ट अब यो भनेको के हो त? मोमेन्टम भनेको मास इन्टु भेलोसिटी अघि भर्खर पढाएको अपन डिटी। अब मास भनेको कन्सट्यान्ट हो, सो मास बाहिर आउँछ, so dV upon dt। So dV upon dt भनेको ए आउँछ है, एसेलरेसन हो। So F equals to MA आउँछ यहाँबाट। ओके, सो यसरी तिमीहरूको हुन्छ। यो अस्ति पनि मैले एकचोटि गराएको थिएँ। ल, त्यसपछि तिमीहरूको इम्पल्सको कुरा गरौँ है। सो इम्पल्सको कुरा गरौँ। सो इम्पल्स भनेको के हो भन्दाखेरि चाहिँ change in momentum due to force applied. So मोमेन्टममा change हुनु, फोर्सको मैले फोर्स एप्लाई गरेर यदि मोमेन्टममा चेन्ज आइरहेछ भने त्यसलाई हामी भन्छौँ इम्पल्स। सो इम्पल्सको फर्मुला तिमीहरूले just impulse equals to force into time भनेर याद राख है। So F equals F into T हुन्छ भनेर जस्ट याद राख अहिलेको लागि, यत्रो याद राख्नु पर्दैन। ल, सो टाइप्स अफ फोर्सको बारेमा कुरा गरौँ। ग्राभिटेसनल फोर्स भनेको लाइक दुईवटा कुनै पनि ग्राभिटेसनल फोर्स तिमीहरूलाई थाहा नै छ होइन, मैले भन्नु पर्दैन। कुनै पनि दुईवटा यो युनिभर्समा कुनै पनि दुईवटा अब्जेक्टको बिचमा जुन फोर्स हुन्छ त्यसलाई हामी ग्राभिटेसनल फोर्स भन्छौँ। फ्रिक्सनल फोर्स भनेको फ्रिक्सन भइरहेको छ भने फ्रिक्सनल फोर्स। भिस्कस फोर्स भनेको तिमीहरूको जस्तै कि तिमीहरूले कुनै पनि लिक्विड जस्तै कि ग्लिसरिन मैले तल हाल्यो त्यो भिस्कस हुन्छ क्या, भनेको बिस्तारै तल जान्छ, त्यो भनेको भिस्कस फोर्स हो। सेन्ट्रिपेटल फोर्स भनेको के हो भन्दाखेरि चाहिँ इनवार्ड फोर्स हो। मैले यसो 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 घुमाउँदा यदि कुनै पनि बडी भित्रतिर गइरहेको छ, मैले साइकल चलाउँदाखेरि के हुन्छ, साइकल यसो टर्निङमा टर्न गर्दाखेरि त्यो भित्रतिर आउँछ नि, त्यो भनेको हाम्रो सेन्ट्रिपेटल फोर्स। सेन्ट्रिफ्युगल फोर्स भनेको मैले यसो घुमाउँदा छोडिदियो भने के हुन्छ, घुमाएर घुमाएर छोडिदियो भने त्यो बाहिरतिर जान्छ, त्यो भनेको आउटवार्ड फोर्स भनेको सेन्ट्रिफ्युगल हो है। ल, एडेसिभ फोर्स भनेको कुनै दुईवटा बडीलाई एडेसिभ गर्ने है। सो तिमीहरूलाई थाहा नै छ सुपर ग्लुको बारेमा, मैले भन्नु पर्दैन होला। अब एडेसिभ फोर्स चाहिँ तिमीहरूको मोलिकुल्सहरू एट्र्याक्ट गर्ने भनेर याद राख है अहिलेको लागि। ल, लाइक डिसिमिलर टाइप अफ मोलिकुल्सहरू एक ठाउँमा एट्र्याक्ट गर्ने भनेको एडेसिभ फोर्स। कोहेसिभ फोर्स भनेको सो डिफ्रेन्ट टाइप अफ मोलिकुल्समा चाहिँ एडेसिभ फोर्स भनेर बुझ्ने, लाइक दुईवटा मोलिकुल्स डिफ्रेन्ट डिफ्रेन्ट छ भने एडेसिभ फोर्स। कोहेसिभ फोर्स भनेको यदि same molecules same type of molecules छ भने त्यसलाई कोहेसिभ फोर्स। न्युक्लियर फोर्स भनेको तिमीहरूको जस्तै प्रोटोन प्रोटोन बिचको फोर्स, इलेक्ट्रोन प्रोटोन बिचको फोर्सहरूलाई हामी न्युक्लियर फोर्स भन्छौँ। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको चाहिँ स्ट्याटिक चार्ज भनेको चार्ज के हुन्छ त, मुभिङ छ भने त्यसलाई करेन्ट भन्छौँ, स्ट्याटिक छ भने त्यसलाई हामी इलेक्ट्रोस्ट्याटिक चार्ज भन्छौँ। सो इलेक्ट्रोस्ट्याटिक चार्ज यदि भनेको कुनै पनि चार्ज यदि रेस्टमा छ भने त्यो भनेको इलेक्ट्रोस्ट्याटिक चार्ज हो। यदि मुभ त्यो चार्ज बगिरहेको छ भने त्यहाँ करेन्ट छ है। सो करेन्टको बारेमा होइन, इलेक्ट्रोस्ट्याटिक चार्जको बिचमा छ भने त्यसलाई हामी इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छौँ। म्याग्नेटिक फोर्स भनेको म्याग्नेटहरूको बिचको फोर्स। ओके, ल अब वर्क एनर्जी एन्ड पावरतिर म जान्छु। सो वर्क एनर्जी एन्ड पावरमा तिमीहरूले so work equals to FS cos theta, so force into displacement cos theta तिमीहरूले याद राख्नुपर्छ। ओके, सो वर्क भनेको स्केलर क्वान्टिटी हो, युनिट तिमीहरूलाई थाहा नै छ। सो 1 जुल भनेको 10 to the power 7 अर्ग, धेरै इम्पोर्टेन्ट हो, याद राख है। ल, अर्को तिमीहरूले अर्को यो कुरा याद राख है। So F work equals to FS cos theta है त। ल, सो भनेको फोर्स र डिस्प्लेसमेन्ट, मैले यदि जुन डाइरेक्सनमा म गइरहेको छु त्यही डाइरेक्सनमा यदि जुन डाइरेक्सनमा मैले फोर्स एप्लाई गरिरहेको छु त्यही डाइरेक्सनमा यदि डिस्प्लेसमेन्ट पनि कभर गरिरहेको छ भने सो त्यो थिटाको भ्यालु 0 डिग्री हुन्छ। लाइक म जुन डाइरेक्सनमा काम गरिरहेको छु त्यही डाइरेक्सनमा डिस्प्लेसमेन्ट पनि भइरहेको छ भने दुइटाको बिचको एङ्गल 0 डिग्री हुन्छ। यदि मैले डाइरेक्सन लाइक दुइटाको बिचको डाइरेक्सन 90 डिग्री कुन केसमा हुन्छ, म जस्तै मैले अगाडि धकेलिरहेको छु, जस्तै कि मैले एउटा टोक्री लिएँ है, माथि टोक्री लिएँ, फोर्स चाहिँ मैले अगाडि गरिरहेको छु तर म मुभ अगाडि गरिरहेको छु भने फोर्स माथि भयो, म अगाडि गइरहेको छु, सो बिचको 90 degree angle, so 90 degree angle भयो, 90 डिग्री एङ्गल चाहिँ त्यो केसमा हुन्छ है। सो 0 डिग्री कतिखेर हुन्छ, 90 डिग्री कतिखेर हुन्छ याद राख है। ल, त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि याद राख न 180 डिग्री पनि हुन्छ है। मैले यो डाइरेक्सनमा फोर्स लगाएँ तर डिस्प्लेसमेन्ट पछाडि डाइरेक्सनमा भयो भने त्यो भनेको हाम्रो 180 डिग्री त्यतिखेर एङ्गल हुन्छ भनेर याद राख। ल, अब इनर्जी भनेको के हो? सो इनर्जीको के हो भन्दाखेरि चाहिँ इनर्जी भनेको स्कलर क्वान्टिटी हो, यसको unit SI unit, CGS unit erg हो। त्यसपछि तिमीहरूको कति एमाउन्ट अफ इनर्जी प्रड्युस हुन्छ भन्ने कुरा चाहिँ मास इनर्जी रिलेसनले दिन्छ, E equals to MC square भन्ने, जुन चाहिँ हाम्रो आइन्स्टाइनले दिएको थियो, तिमीहरूले याद राख्नुपर्छ। टाइप्स अफ इनर्जीको बारेमा कुरा गरौँ। मेकानिकल इनर्जी भनेको कुनै पनि बडी रेस्ट वा मोसनमा छ भने मेकानिकल इनर्जी हुन्छ। काइनेटिक इनर्जी भनेको कुनै पनि बडी यदि मोसनमा छ भने काइनेटिक इनर्जी हुन्छ। काइनेटिक इनर्जीको formula kinetic energy to 1/2 mv square हुन्छ। सो मास इन्टु भेलोसिटीको स्क्वायर। सो अर्को तिमीहरूले यो याद राख्नु पर्दैन तिमीहरूले है। सो पोटेन्सियल इनर्जी भनेको कुनै पनि बडी रेस्टमा छ भने पोटेन्सियल इनर्जी हुन्छ, त्यसको तिमीहरूले फर्मुला याद राख्नुपर्छ। फर्मुला भनेको एमजिएच। सो पोटेन्सियल इनर्जीको फर्मुला हुन्छ एमजिएच है त। ल, सो टोटल मेकानिकल इनर्जी भनेको kinetic energy plus potential energy हुन्छ। So 1/2 mv square plus mgh भन्ने हुन्छ है त। ल, ओके, केमिकल इनर्जी भनेको के हो? केमिकल इनर्जी भनेको चाहिँ कुनै पनि बडी, कुनै पनि केमिकल्स, कुनै पनि बडीमा यदि जस्तै केरोसिन भयो, पेट्रोलहरू भयो, ब्याट्रीहरू भयो, जुन इनर्जी हुन्छ नि त्यो भनेको हाम्रो केमिकल इनर्जी हो। न्युक्लियर इनर्जी भनेको के हो भन्दा चाहिँ न्युक्लियर फ्युजन वा न्युक्लियर फिसनको कारणले यदि इनर्जी भइरहेछ भने त्यसलाई भन्छौँ हामी न्युक्लियर इनर्जी। अब न्युक्लियर फ्युजन भनेको के हो? न्युक्लियर फ्युजन भनेको चाहिँ यदि कुनै दुईवटा स्मल स्मल पार्टिकल्सहरू, स्मलर एटम्सहरू एक ठाउँमा एडअप भएर यदि ठुलो पार्टिकल बनिरहेको छ, जस्तै मैले हाइड्रोजन, चारवटा हाइड्रोजन लिएर यदि दुईवटा हेलियम बनिरहेको छ है, हाइड्रोजन भनेको सानो हो, हेलियम भनेको ठुलो हो है त। सो त्यो भनेको हाम्रो न्युक्लियर फ्युजन हो। सो न्युक्लियर फ्युजन कहाँ हुन्छ भनेर सोध्यो भने सनमा हुन्छ भनेर याद राख्नु। अब न्युक्लियर फिसन भनेको के भन्दा चाहिँ ठुलो मोलिकुलबाट सानो सानो बनिरहेको छ है। सो जस्तै युरेनियमबाट यदि मेरो ब्यारियम, क्रिप्टोनहरू बनिरहेको छ भने त्यसलाई हामी भन्छौँ nuclear fission. So nuclear fission भनेर पनि तिमीहरूले याद राख्नु। ल, सो तिमीहरूले यति कुरा याद राख्नु पर्यो। सो न्युक्लियर फिसन र न्युक्लियर फ्युजनको बारेमा यहाँ लेखेकै छ है। सो यहाँनिर न्युक्लियर फिसनमा चाहिँ ठुलोबाट सानो बन्छ, न्युक्लियर फ्युजनमा चाहिँ फ्युज भनेको के हो त, सानोबाट ठुलो बन्नु है। थाहा नै लेखेको यहाँ लेखेकै छ है। ल, तिमीहरूले यो धेरै कुराहरू याद राख्नु पर्दैन है। सो यति कुरा याद राखे पुग्छ मैले भनेको कुराहरू। अब लाइक हिट इनर्जी भनेको के हो? हिटको कारणले, लाइट इनर्जी भनेको लाइटको कारणले, साउन्ड इनर्जी भनेको साउन्डको कारणले, इलेक्ट्रिकल इनर्जी भनेको इलेक्ट्रिसिटीको कारणले, म्याग्नेटिक इनर्जी भनेको म्याग्नेटको कारणले छ भने म्याग्नेटिक इनर्जी भनिन्छ। ल, त्यसपछि अब जस्तै फुडमा के हुन्छ? केमिकल इनर्जी, फ्युलमा हुन्छ केमिकल इनर्जी, ड्राई सेलमा केमिकल इनर्जी, सनलाइटमा electromagnetic energy, stretch स्ट्रिङमा, स्ट्रेच रबरहरूमा के हुन्छ त पोटेन्सियल इनर्जी, रेड हट आइरनमा हिट इनर्जी र इलेक्ट्रोम्याग्नेटिक इनर्जी, टेलिफोनमा के हुन्छ, सोलर सेलमा के हुन्छ। सो यो चाहिँ तिमीहरूले याद राख्नु पर्यो है त। ल, ओके, बुझिरहेको छौ यहाँसम्म? तिमीहरूको लाइक उ त्यो नै रिप्लाई नै छैन, त्यही भएर म अलिक के भनौँ, तिमीहरू भन्नु पऱ्यो नि त, बुझिरहेको छ कि छैन, अनि पो म अगाडि बढ्छु त। ए हुन सबै कुरा पढेकै छ हामीले, तिमीहरूलाई नोट्स मात्र हालिदिउँ, आफै पढ्छौ। भन भन, सबैले भन्नु पऱ्यो क्या, बुझेको छैन, अनि म अगाडि बढ्छु। एउटाले सोधिरहेको 3.86 GB आउने कोही छ, किन चाहियो क्या तिमीलाई, किन चाहियो अरूलाई, लाइक किन अरूले सोधिरहेको तिमीहरूले, मतलब छैन। ल, सो सन भनेको अल्टिमेट सोर्स अफ इनर्जी हो भनेर तिमीहरूले याद राख। सन नै मेन सोर्स अफ इनर्जी हो। सो सनको मास, डायमिटर याद राख, टेम्परेचर कति हुन्छ भनेर याद राख, ओके। र सोलर इनर्जी चाहिँ यति पर मिटर स्क्वायर तिनीहरूले एक दिनमा प्रड्युस गर्छ भनेर याद राख है त। ल, सो अब अल्टरनेटिभ सोर्स अफ इनर्जीमा हाइड्रो पावर। हाइड्रो पावर भनेको के हो त तिमीहरूले रिन्युएबल सोर्स अफ इनर्जी हो, जुन तिमीहरूको पानीबाट निक्लिरहेको छ। सो पानीमा यदि हामीले डाइनामोहरू युज गरेर हाइड्रो पावर्सहरू निकाल्छ। यसको अब यो एडभान्टेज डिसएडभान्टेजहरू त खासै पढिरहनु पर्दैन। सो डिसएडभान्टेज अब जस्तै बाढी आयो भने, भल आयो भने त्यो त्यतिखेर गाह्रो पर्छ। सोलर इनर्जी भनेको के हो भन्दाखेरि चाहिँ तिमीहरूको सूर्यको सनलाइटबाट निक्लिएको इनर्जीलाई हामी सोलर इनर्जी भन्छौँ। विन्ड इनर्जी भनेको हावाबाट आउने इनर्जीलाई हामी विन्ड इनर्जी भन्छौँ है त। ल, त्यसपछि बायोमास इनर्जी भनेको के हो भन्दाखेरि चाहिँ तिमीहरूको जस्तै प्लान्टहरूबाट जस्तै त्यो केरोसिन पेट्रोलहरू जुन छ नि त्यो भनेको बायोमास इनर्जी हो है त। ल, त्यस्तै तिमीहरूको बायोफ्युल बायोफ्युल भनेको पनि त्यही हो होइन, जस्तो कोलहरू भयो, डिजेल पेट्रोल्सहरू भनेको बायोफ्युल इनर्जी। जियोथर्मल इनर्जी भनेको तलको हुन्छ, लाइक पृथ्वी, यो पृथ्वी हो भने पृथ्वीको भित्र एकदमै गर्मी छ, गर्मी भनेको लाइक एकदम हिट, धेरै हिट छ, त्यो हिटबाट यदि हामीले इनर्जी निकालिरहेको छौँ भने त्यसलाई हामी के भन्छौँ त? जियोथर्मल इनर्जी भन्छौँ। के भन्छौँ? जियोथर्मल इनर्जी भन्छौँ। प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि इनर्जीलाई न हामीले क्रिएट गर्न मिल्छ न हामीले त्यसलाई डिस्ट्रोय गर्न मिल्छ। So transformation energy, energy transformation भनेको के हुन्छ? रेडियोले के गर्छ त? केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ, त्यहाँबाट साउन्ड इनर्जी निक्लिन्छ है। जस्तै केमिकल इनर्जी ब्याट्रीबाट के हुन्छ त? इलेक्ट्रिकल इनर्जी, त्यहाँबाट साउन्ड निक्लिन्छ। सो तिमीहरूले गर्छ प्रोडक्सन अफ इलेक्ट्रिसिटी के हुन्छ त? पोटेन्सियल इनर्जी हुन्छ, पानी राखिरहेको हुन्छ, त्यसलाई पानीलाई बगाउँछ काइनेटिक इनर्जी, त्यहाँबाट इलेक्ट्रिकल इनर्जी निक्लिन्छ, त्यहाँबाट हाम्रो यहाँ बत्ती बलिरहेको छ, लाइट इनर्जी। सो तिमीहरूले यो गर्न सक्छौ। सो यहाँनिर त्यो कुरा लेखेको छ कुनमा कुन इनर्जी कन्भर्ट हुन्छ, सो तिमीहरूले यो याद राख्नु पर्यो। यो वर्क इनर्जी थ्योरम याद राख्नु पर्दैन तिमीहरूले खासै। सो अब सोर्स अफ इनर्जी भनेको रिन्युएबल सोर्स र non renewable source. Renewable source भनेको त त्यसलाई हामी फेरि फेरि युज गर्न मिल्छ है त, नन रिन्युएबल सोर्स भनेको फेरि फेरि युज गर्न मिल्दैन। इनर्जी क्राइसिस भनेको अब इनर्जी यदि बिस्तारै बिस्तारै कम भइरहेको छ त्यो भनेको इनर्जी क्राइसिस हो। अब पावरको कुरा गरौँ, पावरको formula work done by time taken है, SI unit joule per second. Okay, so joule per second. त्यसपछि हायर युनिट्स के हुन्छ त? 1 किलो वाट भनेको 10 to the power 3 watt हुन्छ, हर्स पावर भनेको 400 746 वाट हुन्छ। एकदम धेरै इम्पोर्टेन्ट हो, याद राख्नुपर्छ। ल त्यसपछि अब ग्राभिटी र ग्राभिटेसनतिर जाऊँ। सो ग्राभिटी र ग्राभिटेसनतिर जाऊँ है त। ल सो ग्राभिटी र ग्राभिटेसनमा के छ भन्दाखेरि चाहिँ ग्राभिटेसनल फोर्स हो। ग्राभिटेसनल फोर्सले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि दुईवटा बडी छ भने त्यो दुईवटा बिचको मास, त्यसको मास m1 हो र m2 हो भने त्यो कुनै दुईवटा बिचको फोर्स हुन्छ, एभ्री बडीमा फोर्स हुन्छ र त्यो फोर्स चाहिँ m1 into m2सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र इन्भर्सली प्रोपोर्सनल टु यो बिचको डिस्टेन्स। ओके, सो यो बिचको डिस्टेन्सको इन्भर्सली प्रोपोर्सनल हुन्छ। सो यहाँबाट आउँछ F equals to m1 m2 upon d square. So यहाँबाट आउँछ ग्राभिटेसनल कन्सटेन्ट जी हाल्ने, सो जी भनेको F equals to G m1 m2 upon r square यहाँबाट आउँछ। सो यहाँनिर जी भनेको ग्राभिटेसनल कन्सटेन्ट हो, जी भनेको ग्राभिटेसनल कन्सटेन्ट हो। सो जसको भ्यालु चाहिँ कति हुन्छ त हाम्रो 6.67 into 10 to the power कति हुन्छ? 6.67 into 10 to the power कति हुन्छ? So how to find dimension, अब डाइमेन्सन निकाल्न आइरहेको छैन भने त गाह्रो छ है। ल सो त्यसपछि तिमीहरूको सिजिएस युनिट थाहा हुनुपर्छ, 6.67 into 10 to the power -8 9 centimeter square per gram square. So तिमीहरूले यो याद राख्नुपर्छ सिजिएस युनिट पनि। र जीको भ्यालु चाहिँ सुरुमा हाम्रो हेनरी क्याभेन्डिस भन्ने साइन्टिस्टले पत्ता लगाएको हो भनेर याद राख। सो ग्राभिटीको कुरा गरौँ। सो ग्राभिटीमा के छ भन्दाखेरि चाहिँ तिमीहरूको ग्राभिटी भनेको कुनै पनि बडी छ, यो ठुलो बडी छ। सो ठुलो बडी छ भने त्यसको कुनै पनि यहाँ मानौ सानो बडीलाई यदि तानिरहेको छ, जस्तै यो तलतिर खसिरहेको छ, यो भनेको के कारणले त? ग्राभिटीको कारणले। ओके, सो ग्राभिटीको कारणले तल खसिरहेको भने त्यसलाई हामी ग्राभिटी भन्छौँ। सो ग्राभिटीलाई त्यसमा कति फोर्स लागिरहेको छ भनेर चाहिँ W equals to mg भन्ने फोर्सले हामी नाप्छौँ। सो W equals to mg भन्ने फोर्सले चाहिँ हामीले नाप्छौँ। सो भनेको मास इन्टु ग्राभिटी है। सो कुनै पनि बडीलाई यसमा कति तलतिर फोर्स लागिरहेको छ, सो mg भन्ने फोर्स लागिरहेको छ है। सो ग्राभिटीको formula G equals to GM upon r square हुन्छ। एम भनेको मास अफ the planet है। सो प्लानेटको मास कति छ अपन are square. So अब तिमीहरूले याद राख्नुपर्छ। ल सो यो यसलाई हामी भन्छौँ इक्वेटर, यसलाई भन्छौँ हामी इक्वेटर। ओके, यो माथि हुन्छ पोल। ओके, सो पोलमा के हुन्छ त? सो ग्राभिटीको भ्यालु पोलमा के हुन्छ? धेरै हुन्छ then equator. Okay, इक्वेटरभन्दा धेरै हुन्छ। पोलमा कति हुन्छ भन्दाखेरि चाहिँ 9.83 हुन्छ, इक्वेटरमा हुन्छ 9.78 हुन्छ। ओके, ल सेन्टरमा के हुन्छ त? ग्राभिटीको भ्यालु 0 हुन्छ भनेर याद राख। ओके, यति याद राख्नु पर्यो। ओके, ल सो यदि मैले कुनै पनि बडीलाई यदि धेरै हाइटमा लग्यो भने त्यहाँनिर ग्राभिटी कति हुन्छ भन्दाखेरि चाहिँ आर प्लस एच भन्ने, आर प्लस एचको स्क्वायर भन्ने फर्मुला युज हुन्छ भनेर याद राख है त। नत्र यही याद राख न। सो यो याद राख है। सो कुनै पनि बडी हाइटमा यदि राख्यो भने त्यो त्यतिखेर कसरी क्यालकुलेट गर्ने भने जिएम अपन are भनेको radius of earth plus H भनेको कति माथि लग्यो त्यसलाई, कति हाइटमा लग्यो त्यो भन्ने फर्मुला तिमीहरूले पढेको होला। र डेप्थ भनेको कति तलतिर लग्यो, सो डेप्थको फर्मुला पनि याद राख, D upon R. So 1 minus D भनेको डेप्थ हो है। ल म अगाडि बढ्छु। त्यहाँ हजुरले अहिलेसम्म भनेको सबै इम्पोर्टेन्ट हो है। ल सो मुनमा कति ग्राभिटी छ त? 1/6 time of gravity of earth. So अर्थभन्दा 1/6 टाइम्स त्यहाँनिर कम छ है। ल, त्यस्तै कुनै पनि बडीको मास यदि यहाँ जति छ त्यसको 6 गुणा कम, त्यो 6 गुणा कम के हुन्छ त हाम्रो मुनमा हुन्छ है त। सो त्यही कुरा यहाँ लेखेको छ। सो जुपिटरको चाहिँ 2.5 टाइम्स हुन्छ यहाँभन्दा। जस्तै यहाँ 9.8 meter per second square छ भने जुपिटरमा कति छ त? 2.5 टाइम्स बढी छ है त। So 24.5 meter per second square छ। सो यो कुरा याद राख्ने। सो त्यो ग्राभिटी अफ पोलहरू पनि मैले भनिसकेँ। ल, सेन्टर अफ अर्थमा जीको भ्यालु 0, यो पनि मैले भनिसकेको छु। ल, सो ग्राभिटेसनल फिल्डको कुरा छ। सो तिमीहरूले gravitational field intensity equals to GM upon R square हुन्छ भनेर यो खासै याद राख्नु पर्दैन है। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी तिमीहरूले खासै याद राख्नु पर्दैन, जस्ट न्युटन पर केजी हुन्छ भनेर याद राख है। फर्म के अरे युनिट चाहिँ। मास र वेटको यो डिफ्रेन्स तिमीहरूलाई थाहा नै होला, मैले भनिरहनु पर्दैन। स्मल जी र क्यापिटल जीको डिफ्रेन्स तिमीहरूले याद राख। फ्री फल भनेको के भन्दा चाहिँ कुनै पनि बडी यदि मजाले खसिरहेछ under the gravity without any restriction, त्यसलाई हामी भन्छ फ्री फल। वेटलेसनेस भनेको कुनै पनि बडीलाई फ्री फलमा छ भने त्यसको वेट 0 हुन्छ, त्यो भनेको वेटलेसनेस हो। ओके, त्यसपछि ल, सो अब वेटलेस भनेको वेट 0 कतिखेर हुन्छ? सो वेट 0 चाहिँ नल पोइन्ट्सहरूमा। सो कुनै पनि बडीलाई फ्री फलिङमा हुँदाखेरि सेन्टर अफ अर्थमा गयो भने र एस्ट्रोनट यदि अर्बिटमा घुमिरहेछ भने त्यतिखेर त्यसको वेट 0 हुन्छ। सो चारवटा केसमा वेट 0 हुन्छ। सो याद राख्नु पर्यो। ल, तिमीहरूले यो खासै याद राख्नु पर्दैन है। So apparent weight in lift चाहिँ मैले पढाइसकेको छु, यहाँनिर पढाउँदिनँ, अलिक टाइम लाग्छ यो है। यो मैले एकचोटि पढाइसकेको छु तिमीहरूलाई। ल, यो तिमीहरूले खासै पढिरहनु पर्दैन हुन पनि। स्केप भेलोसिटी याद राख, फर्मुला स्केप भेलोसिटीको याद राख्नु पर्दैन। जस स्केप भेलोसिटीको भ्यालु 11.2 किलोमिटर पर सेकेन्ड हुन्छ भनेर याद राख है। मुनमा चाहिँ 2.4 kilometer per second. Escape velocity भनेको के हो? कुनै पनि बडीलाई मैले कति भेलोसिटीले माथि फालेँ भने त्यो चाहिँ फर्केर आउँदैन पृथ्वीमा, त्यो माथि नै गइरहन्छ। सो 11.2 किलोमिटर पर सेकेन्डले फाल्नुपर्छ त्यसको लागि। ओके, ल, अब सेटेलाइटको कुरा गर्ने भने नेचुरल सेटेलाइट भनेको जस्तै तिमीहरूको मुन भनेको नेचुरल सेटेलाइट हो, त्यो चाहिँ हाम्रो पृथ्वीको वरिपरि घुम्छ। आर्टिफिसियल भनेको म्यानमेड सेटेलाइट, त्यो पनि पृथ्वीको वरिपरि घुम्छ तर मान्छेले बनाएको। अब आर्टिफिसियल सेटेलाइट कहाँ युज हुन्छ? सो वेदर फोरकास्टिङ, टेलिकम्युनिकेसनहरूमा युज हुन्छ। एकैछिन है। हेलो, हजुर बिनाजु, म अहिले क्लास पढाइरहेको छु म्याम बिनाजु, तपाईँ कतिखेर आउनुहुन्छ? ए हुन्छ हुन्छ, आउनुहोस् न, म अहिले क्लासमा छु, अहिले एकछिन तपाईँलाई। किन र? आउनुहोस् न, आउनुहोस् न, खाना पाकिसकेको छ। हुन्छ, एकैछिन है। ल, म अगाडि बढ्छु। यो सर्टेन कुराहरू छ, तिमीहरूले यो याद राख्नुपर्छ। के आज क्विक रिभिजनले नाम निस्किन्छ, पढ्यो भने नाम निस्किन्छ, त्यही त हो नि। ल, सो यो सर्टेन भ्यालुजहरू छ, यो कुरा याद राख्नुपर्छ तिमीहरूले। ल, सो प्रोपर्टिज अफ म्याटरतिर जान्छु म, प्रेसरको कुरा गर्छु है। सो सुरुमा ओके, ल ल ल, सो प्रेसर छ। सो प्रेसरको फर्मुला हुन्छ, pressure equals to force upon area. त्यो फर्मुला तिमीहरूलाई थाहा नै छ। एसआई युनिट पास्कल हुन्छ। सो फन्डामेन्टल युनिट्स पनि लेखेको छ यहाँनिर, फन्डामेन्टल युनिट कुन कुन युज हुन्छ भनेर। एटमोस्फेरिक प्रेसर भनेको एटमोस्फियरमा हुने प्रेसर है। सो एटमोस्फेरिक प्रेसर सी लेभलमा 760 mmHg हुन्छ, भनेको 1 बार भनेको 1 एटमोस्फेरिक प्रेसर भनेको 1.01 into 10 to power 5 pascal हुन्छ है। सो 1 टर भनेको 1 mm अफ Hg भनेको 133.33 पास्कल, 1 मिलिबार भनेको 100 पास्कल। यो कुराहरू याद राख्नुपर्छ, यो भ्याल्युजहरू चाहिँ याद राख्नुपर्छ तिमीहरूले है त। ल, सो ब्यारोमिटरले प्रेसर नाप्ने काम गर्छ, यो याद राख्नु पर्दैन। सो म्यानोमिटरले चाहिँ हाम्रो के गर्छ त, हाम्रो बडीमा कति प्रेसर छ त्यो याद राख्ने, त्यो नाप्ने काम गर्छ। जस्तै स्प्याग्नोम्यानोमिटरले हाम्रो प्रेसर नापिन्छ है त, ब्लड प्रेसर नापिदिन्छ। सो प्रेसर गजले के गर्छ भन्दाखेरि चाहिँ तिमीहरूको टायर ट्युबहरूमा कति प्रेसर छ भनेर नाप्ने हेल्प हुन्छ। सो कुनै पनि लिक्विडमा कति प्रेसर छ कसरी नाप्ने, सो एचडिजी भन्ने फर्मुला याद राख्ने है। सो एच भनेको हाइट अफ the liquid कति छ, डेन्सिटी लिक्विडको कति छ, ग्राभिटी कति छ है। सो यो फर्मुला तिमीहरूले याद राख्नुपर्छ। सो अब डेन्सिटीको कुरा गरौँ, डेन्सिटी भनेको मास अपन भोल्युम। सो एयरको डेन्सिटी याद राख्नुपर्छ, अल्कोहलको याद राख्नु पर्दैन, आइसको याद राख, आइसको याद राख्नुपर्छ डेन्सिटी, यो याद नराख, यो याद राख, वाटरको याद राख, आइरनको याद राख्नु पर्दैन, मर्करी याद राख, गोल्ड याद राख्नु पर्दैन है। सो कुन कुन याद राख्नुपर्छ मैले भनिसकेँ। रिलेटिभ डेन्सिटी भनेको के हो भन्दाखेरि चाहिँ अब पहिला स्पेसिफिक ग्राभिटीको कुरा गरौँ। स्पेसिफिक ग्राभिटी भनेको density of substance, relative density भनेको स्पेसिफिक ग्राभिटी हो। सो कुनै पनि बडीको डेन्सिटी अपन पानीको डेन्सिटी 4 डिग्री सेल्सियसमा कति हुन्छ त्यो। ओके, अब पास्कल्सको लले के भन्छ भन्दाखेरि चाहिँ F1 upon A1 equals to F2 upon A2 है त। सो कुनै पनि बडी छ, सो कुनै पनि बडीमा मैले लिक्विड भरिरहेको छु भने होइन, सो यतापट्टिबाट पनि मैले एउटा सर्टेन फोर्स दिइरहेको छु, यतापट्टिबाट पनि एउटा सर्टेन फोर्स दिइरहेको छु भने सो त्यो के हुन्छ त, so F1 upon A1 equals to F2 upon A2 हुन्छ है। सो ल, सो यो कुरा तिमीहरूले याद राख्नुपर्छ। ल, पास्कल्स ल चाहिँ कहाँ कहाँ युज हुन्छ, hydraulic brake, hydraulic jack, hydraulic प्रेसरमा use हुन्छ, याद राख। अपथ्रस्ट भनेको भिडिजी हुन्छ है। सो भिडिजी, सो भी भनेको भोल्युम, ओके, डी भनेको डेन्सिटी, जी भनेको ग्राभिटी। सो यो कुरा याद राख्नु। यो अपथ्रस्ट भनेको कुनै पनि बडीलाई मैले पानीमा डुबाएँ भने तलबाट कति फोर्स आइरहेछ त्यो भनेको अपथ्रस्ट हो। आर्किमिडिस प्रिन्सिपलले के भन्छ भन्दाखेरि चाहिँ upthrust is equals to weight of body in air. Archimedes प्रिन्सिपलले चाहिँ कुन बडी तैरिन्छ त, सो पानीमा कुन बडी तैरिन्छ त्यो कुरा चाहिँ हाम्रो आर्किमिडिस प्रिन्सिपलले भन्छ है त। ल, सो अपथ्रस्ट भनेको weight of liquid displace. So मैले कुनै पनि पानीमा, यो पानी भयो, यसमा कुनै पनि बडी डुबायो भने यो अपथ्रस्ट बराबर यदि त्यो पानी यहाँबाट जुन बाहिर निस्किन्छ नि, सो यो लिक्विड डिस्प्लेस हुन्छ नि, त्यो यदि बराबर छ भने त्यो पानी तैरिन्छ भनेर, त्यो कुनै पनि बडी तैरिन्छ भनेर याद राख्नु है त। त्यो कुरा ल अफ फ्लोटेसनमा पनि लेखेको छ। सो यति कुरा याद राख्नु तिमीहरूले। अब चाहिँ म हिट एन्ड टेम्परेचरतिर जान्छु है। ल, अगाडि बढौँ, म। हाम्रो मात्र ब्रिज कोर्स चलिरहेको छ कि अरू सबै बन्द भइसकेको छ, थाहा चाहिँ छैन तिमीहरूलाई, सबै ब्रिज कोर्स बन्द छ, हाम्रो मात्र चलिरहेको छ। एप्रिसिएट गरौँ कुराहरूलाई, अगाडि बढौँ। ल, म पिडिएफ हालिदिन्छु। ल, सो हिटको डेफिनेसन तिमीहरूलाई थाहा छ होइन, हिट र टेम्परेचरको डेफिनेसन मैले भन्नु पर्दैन, एसआई युनिट भन्नु पर्दैन होला। 1 calorie equals to 4.2 joule हुन्छ, 1 kilo calorie equals to 1000 calorie हुन्छ। सो तिमीहरूलाई यो याद नै छ। इफेक्ट अफ हिटको कारणले के के कुरा भइरहेको हुन्छ, सो त्यो कुरा तिमीहरूलाई याद राख्नुपर्छ। टेम्परेचर भनेको के हो, हटनेस र कोल्डनेस अफ बडीलाई टेम्परेचर भन्छ, थर्मोमिटरले नापिन्छ, एसआई युनिट केल्भिन हो। सो यो कुरा तिमीहरूलाई थाहा नै छ है। ल, त्यसपछि हिट र टेम्परेचरको डिफरेन्स तिमीहरूलाई मैले पढाउँदिनँ है, सो तिमीहरूलाई आफै थाहा छ यो कुरा। म एकचोटि यो चार्जमा लाउँछु है। एकछिन है, म पेन्सिल चार्जमा लाउँछु। हिट र टेम्परेचरको डिफरेन्स तिमीहरूलाई थाहा नै छ, थर्मल इक्विलिब्रियमको भनिदिन्छु है म। मलाई यस्तो भोक लागिरहेछ नि, कुरै छोडिदियो। चिलपारामा बस्ने इक्जाम दिने हो क्या अब तिमीहरूले, टेन्सन नलिकन इक्जाम दिने हो।
अहिलेसम्म हामीले एक दिन पनि छुट्टी दिएको छैन है, मैले तिमीहरूलाई फाल्टुको छुट्टी एक दिन पनि दिएको छैन। There is never छुट्टी हाम्रो अहिलेसम्म एक दिन दिएको छ भने त जहिलेदेखि स्टार्ट भयो एक दिनै छुट्टी भएको छैन। सो ल, ओके। सो स्केलिङ तिमीहरूको त्यो थाहा छ। थर्मल इक्विलिब्रियम भनेको के हो भन्दाखेरि चाहिँ कुनै दुईवटा बडी छ, त्यो दुईवटा बडीमा हिट कति बेलासम्म ट्रान्सफर हुन्छ भन्दाखेरि चाहिँ सो जबसम्म त्यो दुईवटा बडीको टेम्परेचर यदि सेम आउँदैन त्यतिन्जेलसम्म के हुन्छ त, त्यतिन्जेलसम्म चाहिँ तिमीहरूको थर्मल त्यतिन्जेलसम्म हिट ट्रान्सफर भइरहेछ, त्यसलाई हामी थर्मल इक्विलिब्रियम भन्छौँ है। So upper fix point lower fix point तिमीहरूले जस्ट के याद राख्नु भन्दाखेरि चाहिँ सेल्सियसमा पानीको लोवर फिक्स पोइन्ट भनेको चाहिँ पानी फ्रिज हुने टेम्परेचर, अप्पर फिक्स पोइन्ट भनेको पानी बोइल हुने टेम्परेचर है। सो पानी बोइल हुने टेम्परेचर चाहिँ 100 degree Celsius, upper lower fix point 0 degree Celsius, तिनीहरूको डिफ्रेन्स चाहिँ 100 हुन्छ है। सो यसरी तिमीहरूको यो फर्मुला याद राख है। यो फर्मुलाबाट चाहिँ तिमीहरूले सेल्सियसबाट केल्भिन, केल्भिनबाट फरेनहाइटमा तिमीहरूले कन्भर्ट गर्न मिल्छ। ल, अब तिमीहरूले अब थर्मोमिटरहरूको बारेमा चाहिँ क्लिनिकल थर्मोमिटरको बारेमा लेखेको छ, तिमीहरूले अलिकति याद राख्नु। So normal temperature of human body 37 degree Celsius भनेको 98.6 डिग्री फरेनहाइट हुन्छ। सो यो मैले पढाइसकेको छु है, सबै कुरा पढाइसकेको हो है। सो सजिलो छ है। ल, सो मर्करी थर्मोमिटरको तिमीहरूले यहाँ लेखेको हुन्छ है, कतिदेखि कति टेम्परेचर, त्यसको भनेको कति डिग्री सेल्सियसमा त्यो फ्रिज हुन्छ, कति डिग्री सेल्सियसमा बोइल हुन्छ, त्यो याद राख्नुपर्छ। त्यस्तै अल्कोहलको पनि याद राख। डिजिटल भनेको अहिले जुन डिजिटल्ली जुन नापिरहेको छ त्यो भनेको डिजिटल थर्मोमिटर हो। रेडिएसन पाइरोमिटर पनि तिमीहरूले याद राख, जुन चाहिँ तिमीहरूको सनहरूको डिफ्रेन्ट धेरै हिट भएको कुराहरूको हिट नाप्नमा युज हुन्छ। Advantage of mercury thermometer, so तिमीहरूले एकचोटि हेर्नु किन मर्करी थर्मोमिटर युज हुन्छ, किनकि त्यो साइनिङ हुन्छ, सिल्भरी व्हाइट कलर हुन्छ, त्यहाँबाट हेर्न मिल्छ होइन। सो कन्सिस्टेन्ट हुन्छ, त्यसको टेम्परेचर इन्क्रिज कन्सिस्टेन्ट हुन्छ, त्यो कुरा भयो। सो वाइड रेन्ज अफ टेम्परेचर नाप्नमा हेल्प हुन्छ, त्यो कुराहरू भयो। सो तिमीहरूले यो एकचोटि हेर्नु। एनामोलस एक्सपान्सन अफ वाटर, मैले एनामोलस एक्सपान्सन अफ वाटर यो लाएर 6 चोटि पढाउन लागिसकेँ है तिमीहरूलाई। So anomalous temperature expansion of वाटरले के भन्छ भन्दाखेरि चाहिँ वाटरको म यहाँ सर्टकटमा लेखिदिन्छु। सो वाटर सो 0 डिग्री सेल्सियस छ बाट 4 डिग्री सेल्सियस, 4 डिग्री सेल्सियसबाट माथि 100 डिग्री सेल्सियसतिर जान्छ है। सो माथितिर गयो है त। सो के हुन्छ भन्दाखेरि चाहिँ 4 डिग्री सेल्सियसमा चाहिँ हाइएस्ट डेन्सिटी लोएस्ट भोल्युम हुन्छ पानीको है। सो त्यसैले हामी के भन्छौँ त एनामोलस एक्सपान्सन अफ वाटर, त्योभन्दा कम भयो भने पनि त्यसको डेन्सिटी घट्दै जान्छ, भोल्युम बढ्दै जान्छ, माथि पनि त्यही कुरा हुन्छ है। सो 4 डिग्री सेल्सियसमा चाहिँ पानीको हाइएस्ट डेन्सिटी लोएस्ट भोल्युम हुन्छ भनेर याद राख। ल, सोर्स अफ हिटको बारेमा सन लाइक सोर्स अफ हिटको बारेमा म भन्नु पर्दैन होला है, लाइक फ्रिक्सन, इलेक्ट्रिसिटी, फायर यिनीहरू मैले भन्नु पर्दैन। हिट इक्वेसन एमएसडिटी हुन्छ। सो एमएसडिटी भनेको मास इन्टु त्यसको specific heat capacity into change in temperature है। ल, अब यो स्पेसिफिक मास भनेको त थाहा छ, चेन्ज इन टेम्परेचर पनि थाहा छ, स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो? सो कुनै पनि बडीको, यो कुनै पनि बडी छ, त्यो कुनै पनि बडीको 1 केजी बडी छ, 1 केजी अफ बडीलाई 1 डिग्री सेल्सियस टेम्परेचर अगाडि एक बढाउनको लागि कति हिट चाहिन्छ, त्यो भनेको हाम्रो स्पेसिफिक हिट क्यापेसिटी हो, त्यो भनेको स्पेसिफिक हिट क्यापेसिटी हो। ल, आजको पढे जति मैले पढाइरहेको छु फिजिक्स यति पढे पुग्छ, अरू केही पनि पढ्नु पर्दैन है। ल, सो त्यसको एसआई युनिट याद राख, joule per kg degree Celsius, joule kg kelvin वा CGS unit calorie per gram degree Celsius याद राख। वाटरको स्पेसिफिक हिट क्यापेसिटी चाहिँ सबभन्दा धेरै हुन्छ, so 4200 joule per kg degree Celsius हुन्छ, त्यो भनेको हाइएस्ट हो है, वाटरको सबभन्दा हाइएस्ट हुन्छ। ल, सो क्यु इक्वल्स टु एमएसडिटी मैले पढाइसकेँ। सो यो कुराहरू तिमीहरूले याद राख्नु पर्दैन, यो कुरा पनि तिमीहरूले याद राख्नु पर्दैन। सो तिमीहरूले स्पेसिफिक हिट क्यापेसिटी चाहिँ दुईटाको याद राख, तिनटाको, मर्करी, आइस र वाटर, यो तिनटाको याद राख है, अरू याद राख्नु पर्दैन तिमीहरूले। ल, सो अब mode of transmission of heat चाहिँ तिमीहरूले याद राख्नुपर्छ है। सो तिमीहरूले कन्डक्सन, कन्भेक्सन र रेडिएसन। सो कन्डक्सनमा के चाहिन्छ तिमीहरूको? मिडियम चाहिन्छ। सो मिडियम चाहिन्छ है। सो मिडियम चाहिन्छ र यसमा चाहिँ एक्चुअल मोलिकुल्स के हुन्छ त मुभ हुँदैन है। सो मेन मेन कुरा के के याद राख्नुपर्छ त्यो भनिदिन्छु। सो मिडियम चाहिन्छ, so molecule do not move, okay. So जस्तै कि मैले एउटा रडलाई मैले हिट गरेँ भने के हुन्छ त, रड भनेपछि त्यसमा अब मिडियम चाहियो नि होइन। अब यो रडको के हुन्छ त, यहाँबाट यहाँसम्म हिट ट्रान्सफर हुन्छ तर रडको मोलिकुल्सहरू ट्रान्सफर हुँदैन है, त्यो भनेको कन्डक्सन हो। कन्भेक्सन भनेको के हो भन्दाखेरि चाहिँ मिडियम चाहिन्छ, मोलिक्युल पनि मुभ हुन्छ है, मोलिक्युल पनि मुभ हुन्छ। जस्तै पानी उम्लिरहेको छ, चिया बनाइरहेको छु, चियामा के हुन्छ त? पानी तलबाट माथि, माथिबाट तल, माथिबाट तल, तलबाट माथि भइरहेको हुन्छ नि त। त्यो भनेको के हो त? हाम्रो कन्भेक्सन हो है। सो पानी उम्लिरहेछ भने कन्भेक्सन हो। सो कन्डक्सन चाहिँ हाम्रो सोलिडमा हुन्छ, कन्भेक्सन चाहिँ हाम्रो लिक्विड र ग्यासमा हुन्छ। ओके, रेडिएसन चाहिँ तिमीहरूको जस्तै सूर्यबाट जुन लाइट आइरहेछ नि, सनलाइट आइरहेछ नि, त्यो चाहिँ रेडिएसन भनेको यसमा मिडियम नै चाहिँदैन है। सो यति कुरा याद राख्नु पर्यो। एब्जर्प्सन र रिफ्लेक्सन अफ हिट। एब्जर्प्सन भनेको एब्जर्ब हुनु, रिफ्लेक्सन भनेको हिटलाई रिफ्लेक्ट गर्नु, तिमीहरूलाई त्यो भन्नै पर्दैन होला। सो म लाइटतिर जान्छु है त। ल, सो लाइटतिर जान्छु म। सो यो लाइट चाहिँ हाम्रो लास्ट च्याप्टर हो है। सो लास्ट च्याप्टर इलेक्ट्रिसिटी म्याग्नेटिजम बाँकी छ त्यसपछि। ल, सो लाइटमा त धेरै कुरा याद राख्नुपर्ने कुराहरू छ है। सो ल, सो अब लाइट भनेको के हो त? लाइटले चाहिँ हाम्रो सेन्सेसन अफ भिजनको कुरा गर्छ होइन। सो हामीले केले देखिरहेको हुन्छौँ त? सो लाइटकै कारणले हामीले देखिरहेको हुन्छौँ। सो स्पिड अफ लाइट कति हुन्छ त? 3 into 10 power 8 meter per second हुन्छ। र लाइटले चाहिँ पोलराइजेसन इफेक्ट देखाउँछ भनेर पनि याद राख है। ल, त्यसपछि तिमीहरूले याद राख्नुपर्ने कुरा भनेको लुमिनियस बडी भनेको जसले चाहिँ जसको चाहिँ आफ्नै लाइट छ त्यसलाई भन्छ लुमिनियस बडी। नन लुमिनियस बडी भनेको जसको चाहिँ आफ्नो लाइट छैन वा त त्यसले लाइट रिफ्लेक्ट गर्छ, त्यो भनेको नन लुमिनियस बडी। जस्तै इक्जाम्पल मुन। सो मुन के हुन्छ त? आफ्नो लाइट छैन, त्यसले सूर्यको लाइट रिफ्लेक्ट गरिरहेको छ। सो डिफ्रेन्ट डिफ्रेन्ट मिडियम हुन्छ। ट्रान्सप्यारेन्ट भनेको पुरै देखिन्छ, यहाँ छर्लङ्गै ऐना जस्तै छर्लङ्गै देखिन्छ। ट्रान्सलुसेन्ट भनेको अलिअलि देखिन्छ, जस्तै प्लास्टिक भयो, यसमा अलिअलि देखिन्छ नि त, उतापट्टि पुरै देखिँदैन। ओपेक भनेको चाहिँ केही पनि देखिँदैन, जस्तै कि यो ल्यापटप भयो, मैले के देखाएको छ? देखाएको छैन। ल सो प्रपर्टिज अफ लाइटको रिफ्लेक्सन, रिफ्लेक्सन भनेको रिफ्लेक्ट हुनु। रिफ्लेक्सनको ल हुन्छ लाइक, सो यसरी रिफ्लेक्ट भइरहेछ भने यसलाई नर्मल भन्छौँ। यो भनेको एङ्गल अफ इन्सिडेन्ट, यो भनेको जस्तै इन्सिडेन्ट रे भयो, यो भनेको रिफ्लेक्टेड रे भयो भने एङ्गल अफ इन्सिडेन्ट, यो भनेको एङ्गल अफ रिफ्र्याक्सन, यो भनेको तिमीहरूको तलको बडी भयो है त, यो भनेको तिमीहरूको मिरर भयो है। सो यसमा के हुन्छ त? Angle of incident equals to angle of reflection हुन्छ भनेर याद राख ल। ओके, सो मैले रिफ्लेक्सनको बारेमा खासै भन्नु पर्दैन। रिफ्लेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइट कुनै एउटा मिडियमबाट अर्को मिडियममा जाँदा लाइट रिफ्लेक्ट हुन्छ भनेको त्यसको पाथ हल्का चेन्ज हुन्छ, त्यसलाई हामी के भन्छौँ त? ल, सो त्यसलाई हामी भन्छौँ रिफ्र्याक्सन अफ लाइट। ओके, ल, सो तिमीहरूले के याद राख्नुपर्छ? Refractive index. So refractive इन्डेक्सको formula याद राख, speed of light in vacuum by speed of light in medium, नत्र real depth by apparent depth भन्ने दुईवटा फर्मुला याद राख। मैले पढाइसकेको छु है, लाइक लाइट भन्ने च्याप्टर दुई तिनचोटि पढाइसकेको छु मैले। जस्ट रिभिजन हो है यो त, एकदम लाइक फास्ट फास्ट रिभिजन मात्र गरिदियो। सो मैले डिटेलमा त तिमीहरूलाई पढाइसकेको छु दुई तिनचोटि। ओके, ल, सो तिमीहरूले चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ यिनीहरूको याद राख्नुपर्छ। अल्कोहल, ग्लिसरिनको याद नराख, अरू सबैको याद राख। सो अब रिफ्र्याक्टिभ इन्डेक्स के केमा डिपेन्ड हुन्छ? सो टेम्परेचरमा डिपेन्ड हुन्छ, कलर अफ लाइटमा डिपेन्ड हुन्छ, नेचर अफ मिडियम। स्नेल्स लले के भन्छ भन्दाखेरि चाहिँ साइन रिफ्र्याक्टिभ इन्डेक्स भनेको sine I upon sine R हुन्छ भनेर स्नेल्स लले भन्छ। क्रिटिकल एङ्गल भनेको के हो भन्दाखेरि चाहिँ एङ्गल अफ इन्सिडेन्ट, यति एङ्गल अफ इन्सिडेन्ट जसमा चाहिँ एङ्गल अफ रिफ्लेक्सन 90 डिग्री हुन्छ भनेको त्यसलाई हामी क्रिटिकल एङ्गल भन्छौँ है। सो म्युको भ्यालु 1 अपन साइन सी पनि हुन्छ। सो म्युको कतिवटा फर्मुला भयो त? So light in medium by light in, यो एउटा यो फर्मुला भयो, light in vacuum by light in medium. त्यसपछि अर्को हुन्छ sine I upon sine R, real depth upon apparent depth, अर्को 1 अपन साइन सी भनेको क्रिटिकल एङ्गल। सो चारवटा फर्मुला याद राख्नु तिमीहरूले। ल, टोटल इन्टरनल रिफ्लेक्सन भनेको के भन्दा चाहिँ यदि एङ्गल अफ इन्सिडेन्ट चाहिँ क्रिटिकल एङ्गलभन्दा ठुलो भयो, so angle of incident critical एङ्गलभन्दा ठुलो भयो भने लाइटले चाहिँ अब रिफ्लेक्सनको प्रोपर्टिजहरू फलो गर्न थाल्छ, त्यसलाई हामी टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ। ल, सो तिमीहरूले velocity of light in air, velocity of light in glass र लाइट इन वाटर चाहिँ याद राख्नुपर्छ तिमीहरूलाई है। ल, अब डिस्पर्सन अफ लाइटको कुरा गरौँ। सो कुनै पनि व्हाइट लाइट छ, त्यसले चाहिँ के हुन्छ, प्रिजममा राख्यो भने त्यसले चाहिँ डिफ्रेन्ट सातवटा कलरमा त्यसले डिस्पर्स हुन्छ, सातवटा कलरमा डिस्पर्स हुन्छ। So VIBGYOR, violet, indigo, blue, green, yellow, orange, रेडमा त्यो के हुन्छ त, कन्भर्ट हुन्छ। सो त्यसलाई हामी डिस्पर्सन अफ लाइट भन्छौँ। अब लेन्सको कुरा गरौँ। So different type of lens छ, कन्भेक्स लेन्स र कन्केभ लेन्स। मेन याद राख्नुपर्ने भनेको यो हो है। सो कन्भेक्स लेन्समा के हुन्छ त, इन्फिनिटीमा राख्यो भने के हुन्छ, बियोन्ड टु एफमा, फोकसमा। सो यो सबै कुरा यहाँ लेखेको छ, यो कुरा याद राख्नुपर्छ तिमीहरूले।
ल त्यसै तिमीहरूले रियल इमेज र भर्चुअल इमेजको डिफ्रेन्स बिट्विन चाहिँ तिमीहरूले यो पनि याद राख है त। ल पावर अफ लेन्स भनेको 1 अपन फोकल लेन्थ हुन्छ, यो पनि याद राख। म्याग्निफिकेसन एउटा यो फर्मुला याद राख, 1 upon F equals to 1 upon U plus 1 upon V भन्ने फर्मुला पनि याद राख। सो कुनै दुईवटा दिएको हुन्छ, एउटा दिएको हुँदैन, तिमीहरूले क्यालकुलेट गर्नुपर्छ। ल अब म्याग्निफिकेसनको कहिलेकाहीँ सोधिन्छ, म्याग्निफिकेसन भनेको size of the image. So फर्मुलाजहरू त तिमीहरूले याद राख्नुपर्छ, मैले एक दिन फर्मुलाको क्लास पनि गराएको हुँ तिमीहरूलाई है। सो त्यो कुरा याद राख्नुपर्छ तिमीहरूले फर्मुलाजहरू। अब यहाँ ह्युम्यान आईको बारेमा दिएको छ, मैले अस्ति भर्खरै ह्युम्यान आईको बारेमा तिमीहरूलाई पढाइसकेको छ है। सो यो एकचोटि हेर फिगर तिमीहरूले। सो मेन तिमीहरूलाई सोच सर्ट साइटनेस। सो सर्ट साइटनेसलाई हामी मायोपिया पनि भन्छौँ। सो के को कारणले हुन्छ यहाँ लेखेको छ, त्यो कुरा याद राख्नु। र तिमीहरूले कन्केभ लेन्स युज गर्यो भने मायोपिया ठिक हुन्छ भनेर याद राख्नु पऱ्यो। सो लङ साइटनेस चाहिँ के को कारणले हुन्छ, कज र रिमेडी के हुन्छ याद राख्नु पऱ्यो, डिफ्रेन्स बिट्विन नि याद राख। ओके ल माइक्रोस्कोप, क्यामेरा, ह्यान्ड लेन्सहरूको बारेमा छ, एकचोटि यो पनि तिमीहरूले पढ। ओके सो टेलिस्कोपहरूको बारेमा पनि छ, terrestrial like different type of telescope. यो फिगर याद राख्नु पर्दैन, जस्ट के को लागि युज हुन्छ भन्ने चाहिँ याद राख है, फिगर्सहरू चाहिँ याद राख्नु पर्दैन तिमीहरूले। ल है सो अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम चाहिँ हामी भोलि गर्छौँ